नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आज म तपाईहरुकै चाहना बमोजिम र तपाईहरुकै आग्रह बमोजिम शिक्षा नियमावली 2059 को पछिल्लो संशोधन नवौं संशोधनको बारेमा विशेष रूपमा चर्चा गर्नेछु र साथै शिक्षा नियमावली 2059बाट विगतका आयोगमा आएका विभिन्न प्रश्नहरूको बारेमा र यसबाट आउन सक्ने सम्भावित प्रश्न उत्तरको बारेमा पनि आजको भिडियोमा विशेष रूपमा चर्चा हुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आजको विषयवस्तुतिर तपाईलाई मैले प्रवेश गराएँ। साथीहरू, शिक्षा नियमावली 2059 राजपत्रमा प्रकाशित भएको 59/2/16 हो, जेठ 16 गते हो भने यसको पहिलो संशोधन 2060 3/24 हो। त्यसै गरी हामीले यसको जान्नुपर्ने भनेको शिक्षा नियमावलीको पाँचौं संशोधनलाई अलिकति महत्त्वपूर्ण छ। यो 2067 5/21 हो भने छैटौं संशोधन 2067 10/9 हो। त्यसै गरी शिक्षा नियमावली 2059 को सातौं संशोधन 2069 9/23 भने आठौं संशोधन 2071 वैशाख 29 गते हो। साथीहरू, यो सम्झिनु होला, 2071 वैशाख 29 गते भने नवौं संशोधन 2077 11/3 हो। साथीहरू, यसको बारेमा तपाईलाई मैले के के व्यवस्था गरेको छु त भन्ने बारेमा बृहत्तम जानकारी दिनेछु। त्योभन्दा अगाडि हामीले शिक्षा नियमावली 59बाट विगतमा के कस्ता प्रश्नहरू आएका छन् र यसबाट के कस्ता प्रश्नहरू आउन सक्छन् भन्ने बारेमा र शिक्षा नियमावलीले गरेका विशेष व्यवस्थाको बारेमा छलफल गर्छौँ। साथीहरू, शिक्षा नियमावलीहरू, शिक्षक सेवा आयोग नियमावली आदि सम्पूर्ण शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनेका हुन्छन्। याद गर्नुहोला, दफा 19 ले दिएको ऐनको दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनेको यो पनि। र साथीहरूलाई जानकारी होस्, शिक्षा नियमावलीमा 33 परिच्छेद छन्, 23 अनुसूची छन् र 195 नियमहरू छन् है। साथीहरू, शिक्षा नियमावलीमा कति परिच्छेद छन्? 33 परिच्छेद छन्। हेर्नुहोस् है, 33 परिच्छेद, 23 अनुसूचीहरू र 195 नियमहरू छन् है। याद गर्नुहोला साथीहरू, यो महत्त्वपूर्ण छ, आउन सक्छ। त्यसै गरी शिक्षा नियमावलीको नियम 25 मा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार दिएको छ। साथीहरू, यसमा ऐनमा पनि दिएको छ काम, कर्तव्य, अधिकारहरू। साथीहरूलाई मैले शिक्षा ऐनको बारेमा छुट्टै एउटा सबै विषयवस्तु, सबै दफाहरू समेटेर महत्त्वपूर्ण व्यवस्थाहरू सहितको भिडियो एक हप्ता अगाडि नै मैले तपाईँहरूलाई अपलोड गरिसकेको छु। साथीहरू, यदि हेर्नुभएको छैन भने हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी शिक्षक सेवा आयोग नियमावलीको पनि मैले छुट्टै भिडियो अपलोड गरिसकेको छु, त्यो पनि साथीहरूले हेर्नुहोला। साथीहरू, यो विद्यालय व्यवस्थापन समितिको सामुदायिक विद्यालयको विकासको काम, कर्तव्य, अधिकारहरू दिएको छ। त्यसमध्ये हामीले सम्झिनु पर्ने भनेको मैले यहाँ रातो इङ्कले, रातो मसीले हाइलाइट गरेको छु, हेर्नुहोला। अगाडिको विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, व्यवस्थापन, यी कुराहरू त होइन, यो सामान्य नै भइसक्यो भने, सामान्य हो भने तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतमा गराउने भन्ने चाहिँ महत्त्वपूर्ण बुँदा छ। साथीहरू, तपाईँलाई थाहा छँदैछ, शिक्षकलाई तालिमको लागि छनौट गर्छ, विभासले नै गर्ने हो होइन। शिक्षकलाई तालिमको लागि छनौट गर्ने भनेको विद्यालय व्यवस्थापन समितिले हो भने तालिमको लागि सिफारिस गर्ने भनेको विद्यालय निरीक्षकले हो। साथीहरू, याद गर्नुहोला। त्यसै गरी विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने काम गर्छ होइन, यो चाहिँ सम्झिनु होला। तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियत गराउने भनेको छ। त्यसै गरी शिक्षकहरूको सेवाको सुरक्षा सम्वर्धन गर्ने पनि छ साथीहरू। त्यसै गरी विद्यालयको स्रोतबाट बेहोर्ने गरी शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने र त्यसरी नियुक्ति शिक्षक तथा कर्मचारीलाई नेपाल सरकारले समान तहका शिक्षक तथा कर्मचारीलाई तोकिएको तलब स्केलमा नघटाई तलब भत्ता खुवाउने भन्ने पनि छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, रिक्त हुन आएमा नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिको लागि सो पद रिक्त भएका मितिले 15 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउने भन्ने छ। यो चाहिँ जिल्ला शिक्षा कार्यालयको नाम फेरेको छ साथीहरू, परिवर्तन भएको छ। त्यो चाहिँ नवौं संशोधनको बारेमा मैले तपाईँलाई केही समयपछि बृहत्तम भन्नेछु। त्यसै गरी साथीहरू, अर्को कुरा के छ भने विद्यालयका शिक्षक तथा कर्मचारीहरूको हाजिरी जाँच गरी गैर हुने शिक्षक वा कर्मचारी उप आवश्यक कारवाही गर्ने भनेर गर्ने तथा आवश्यकता अनुसार आफ्नो राय सहितको प्रतिवेदन कारवाहीका लागि जिल्ला शिक्षा कार्यालय पठाउने भनिएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको साथीहरू, विद्यार्थीहरूको ले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने भनेको छ के। जुन हामीले सामान्यतया शिक्षकले बनाइन्छ, विद्यार्थी र शिक्षकले बनाइन्छ भने यो कोड्स अफ कन्डक्ट विद्यार्थीको ले पालना गर्नुपर्ने आचार संहिता कसले बनाउँछ भन्यो भने यो शिक्षक, यो विद्यालय व्यवस्थापन समितिले हो साथीहरू। यो नियमावलीमा यस्तो व्यवस्था छ, याद गर्नुहोला। त्यसै गरी शिक्षकहरूको अभिलेख अद्यावधि गराइराख्ने, यो पनि विभागकै काम हो साथीहरू। अब यसको काम कर्तव्य अधिकार भन्दा हामीलाई अर्को महत्त्वपूर्ण कुरा के छ भने विभागको गठन कसरी हुन्छ त, सरी विभागको समितिको गठन कसरी हुन्छ र विद्यालय व्यवस्थापन समितिको बैठक सम्बन्धी कार्यविधिको बारेमा पनि प्रश्न आउन सक्छ। साथीहरूलाई थाहा छ, विद्यालय व्यवस्थापन समितिको, सामुदायिक विद्यालय व्यवस्थापन समितिको बैठक 2 महिनामा कम्तीमा एकपटक बस्नेछ भनिएको छ। शिक्षा नियमावलीमा 2 महिनामा कम्तीमा एकपटक बैठक बस्नुपर्नेछ भनिएको छ। त्यसै गरी व्यवस्थापन समितिको बैठक सो समितिको अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनेछ। यो पनि तपाईँले कहिलेकाहीँ सोध्न सक्छ, यो त सामान्य पनि भइहाल्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको साथीहरू, व्यवस्थापन समितिको बैठक अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनेछ त भनियो, त्यही पनि यहाँ के भनेको छ भने व्यवस्थापन समितिमा रहेका एक तिहाई सदस्यले, व्यवस्थापन समितिका एक तिहाई सदस्यले लिखित अनुरोध गरेमा व्यवस्थापन समितिको सदस्य सचिवले जहिलेसुकै पनि व्यवस्थापन समितिको बैठक बोलाउनु पर्नेछ भनेको छ। एक तिहाई सदस्यले लिखित अनुरोध गरेमा है साथीहरू, यो चाहिँ महत्त्वपूर्ण छ। मैले तपाईँलाई यो इङ्क पनि होइन, यो चाहिँ ग्रिन इङ्ग्लिस देखाएको छु, यहाँ तपाईँले देख्नुभएको छ होला, जुम गरेर हेर्नु होला। त्यसै गरी साथीहरू, अर्को महत्त्वपूर्ण कुरा भनेको व्यवस्थापन समितिको बैठकमा छलफल हुने विषय सूची सदस्य सचिवले साधारणतया 3 दिन अगावै सदस्यहरूलाई दिनुपर्नेछ भनेको छ है। 3 दिन अगावै सदस्यहरूलाई दिनुपर्नेछ है विषय सूचीको बारेमा भने व्यवस्थापन समितिमा तत्काल कायम रहेका 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा व्यवस्थापन समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनिएको छ साथीहरू। 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा व्यवस्थापन समितिको बैठक बस्नको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। जस्तै 9 जना सदस्य हुन्छन् साथीहरू व्यवस्थापन समितिमा र त्यसमा 5 जना सदस्यहरू उपस्थित भएमा बैठक बस्नेछ भन्न खोजेको हो साथीहरू। त्यसै गरी व्यवस्थापन समितिको बैठकको अध्यक्षता सो समितिको अध्यक्षले गर्नेछ स्वाभाविक रूपमा भने उसको निजको अनुपस्थिति भएमा बैठकमा उपस्थित सदस्यहरूमध्ये आफूमध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ भनिएको छ। यो पनि तपाईँले याद गर्नुहोला। अब साथीहरू, अर्को महत्त्वपूर्ण के छ भने यो विगतका परीक्षाहरूमा, आयोगका परीक्षाहरूमा आएको छ यो शिक्षक सेवा आयोगको परीक्षामा, त्यसै गरी विनी तथा प्राविधिक सहायकको परीक्षा पनि आएको छ। त्यो के भने विभागको विघटन होइन, विद्यालय व्यवस्थापन समितिको विघटन कस्तो बेलामा हुन सक्नेछ त भनेर यहाँ 5वटा आधारहरू दिएको छ साथीहरू है त। पहिलोमा के छ भने विद्यालयको सम्पत्ति हिनामिना गरेमा भन्ने छ होइन। कुनै व्यवस्थापन समितिका पदाधिकारीहरूले अथवा व्यवस्थापन समितिले विद्यालयको सम्पत्ति हिनामिना गरेमा त्यस्तो समिति विघटन हुनेछ। साथीहरूलाई थाहा छ समिति विघटन कसले गर्नेछ? जिल्ला शिक्षा समितिले है। जिल्ला शिक्षा समितिले यस्ता विभिन्न खालका अवस्था आएमा हेर्नुहोस् है, जस्तै विद्यालयको सम्पत्ति हिनामिना गरेमा, विद्यालयको शैक्षिक वातावरण खलबलाएमा, नेपाल सरकारको नीति विपरीत काम गरेमा हेर्नु है, त्यसै गरी समुदायद्वारा सञ्चालित विद्यालयको नियम 22 को क उपनियम 22 को क को उपनियम बमोजिम गरेको सम्झौता बमोजिम काम नगरेमा। यो के भनेको भने साथीहरू, यो तपाईँले याद गर्नुहोला। विद्यालय सामुदायिक कतिपय विद्यालयहरू समुदायमा हस्तान्तरण गर्ने जुन एउटा नियम छ होइन, त्यसमा केही सम्झौता गर्नुपर्ने हुन्छ र त्यो सम्झौता बमोजिम काम नगरेमा पनि यसरी विभागको विद्यालय व्यवस्थापन समिति विघटन गर्न सकिनेछ भनेको छ। जिल्ला शिक्षा समितिले गर्छ। साथीहरूलाई फेरि म दोहोऱ्याएँ, जिल्ला शिक्षा समितिले यस्ता कामहरू गरेमा विभागको विघटन गरेर एउटा अस्थायी विभाग गठन गर्छ। याद गर्नुहोला। विद्यालय व्यवस्थाको सम्पत्ति हिनामिना गरेमा, विद्यालयको शैक्षिक वातावरण खलबलाएमा, नेपाल सरकारको नीति विपरीत काम गरेमा है, त्यसै गरी विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा गर्न नसकेमा, वा सम्बन्धित निकाय वा अधिकारीले दिएको निर्देशनको पालना नगरेमा, यस्ता आधारहरू यस्तो अवस्थामा विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सकिनेछ भनेर लेखिएको छ साथीहरू शिक्षा नियमावलीमा। अब साथीहरू व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुन नसक्ने देखाएका व्यक्तिहरू भनेको छ, गठनसँग सम्बन्धित छ। कस्तो व्यक्ति हैन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन सक्दैन त भन्ने कुरा गरौँ साथीहरू। साथीहरूलाई ऐनमा के कस्तो हुनु, कसरी गठन हुन्छ भन्ने बारेमा विगतमा दिएको छ। साथीहरूलाई मैले पनि यो भन्ने छु यसको बारेमा। र अहिले यहाँ प्राय परीक्षामा आउने भनेको अध्यक्ष हुनको लागि अयोग्य व्यक्ति अथवा विव्यासको अध्यक्ष सदस्य हुन कस्तो व्यक्ति सक्दैन त भन्ने कुरा बारेमा चर्चा गरौँ। पहिलो त गैर नेपाली नागरिक साथीहरू व्यवस्थापन समितिको सदस्य अथवा अध्यक्ष बन्न होइन, पदाधिकारी बन्नको लागि गैर नेपाली नागरिक बन्न सक्ने छैन होइन। तर यहाँ एउटा के भनेको छ भने नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अभिभावक मध्येबाट जुनसुकै व्यक्ति पनि हुन सक्नेछ भनिएको छ। सामान्यतया हजुरहरूले बुझ्नु होला, गैर नेपाली नागरिक बन्न सक्ने छैन। त्यसै गरी 25 वर्ष उमेर पुरा नभएको व्यक्ति होइन, 25 वर्ष उमेर पुरा नभएको व्यक्ति विव्यासक समितिको सदस्य अथवा पदाधिकारी बन्न सक्ने छैन। त्यसै गरी प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि सामान्य लेखपढ गर्न नजान्ने, हेर्नुहोस् है के भनेको छ, प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि सामान्य लेखपढ गर्न नजान्ने, निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि कम्तीमा कक्षा 8 उत्तीर्ण नगरेको र माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि कम्तीमा एसएलसी वा सोसरको परीक्षा उत्तीर्ण नगरेको यस्ता व्यक्तिहरू योग्य हुने छैनन् भनेको छ साथीहरू। र तर एउटा यहाँ के प्रावधान गरेको छ भने प्राथमिक तहको प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि त लेखपढ गरेको जान्नु नै पर्छ, यसको अरू कुनै विकल्प दिएको छैन। तर निम्न माध्यमिक विद्यालयको लागि जुन कक्षा 8 उत्तीर्ण भनेका छौँ हामीले माथिल्लो बुँदामा, माथिल्लो नियममा, र माध्यमिक विद्यालयको लागि व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि एसएलसी भनेको छ, 10 पास भनेको छ। यस्तो व्यक्तिहरू प्राप्त हुन नसकेमा होइन, स्थानीय स्तरमा यस्ता व्यक्तिहरू प्राप्त हुन नसकेमा साथीहरू त्योभन्दा कम शैक्षिक योग्यता भएका व्यक्ति पनि अध्यक्ष हुन सक्नेछ भनेर यो चाहिँ बुँदालाई अलिक खुकुलो बनाएको छ साथीहरू, याद गर्नु होला है त। सामान्यतया के भन्यो भने प्राथमिक विद्यालयको लागि सामान्य लेखपढ गर्न जान्ने हुनु पर्यो होइन, नजान्ने व्यक्ति हुन पाएन। निम्न माध्यमिक विद्यालयको लागि उपलब्ध भएसम्म, यदि उपलब्ध भएसम्म के हुनु पर्यो, क्राइटेरिया मिनिमम कक्षा 8 पास र माध्यमिक विद्यालयको कक्षा 10 भन्यो। तर यस्ता व्यक्तिहरू समुदायमा अभिभावकहरू मध्येबाट अथवा गाउँटोलमा उपस्थित हुन उपलब्ध हुन नसकेमा सोभन्दा कम व्यक्ति निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालयको लागि यस्ता योग्यता भएका कक्षा 8 र एसएलसी पास गरेको व्यक्ति नभएमा त्योभन्दा कम सोभन्दा कम शैक्षिक योग्यता भएको व्यक्ति पनि हुन सक्नेछ अध्यक्ष भनिएको छ साथीहरू, याद गर्नुहोला। यो अध्यक्षको लागि हो यो साथीहरू, यो चाहिँ जुन योग्यता छ यो अध्यक्षको लागि हो। त्यसै गरी अध्यक्षको लागि अर्को जस्तो के छ भने कस्तो व्यक्ति हुन सक्दैन अध्यक्ष भन्दाखेरि सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारीमा कार्यरत शिक्षक अथवा कर्मचारी, जस्तै जुन विद्यालयमा शिक्षक आफू शिक्षक अथवा कर्मचारी छ हुन्छ व्यक्ति, त्यही विद्यालयमा ऊ अध्यक्ष बन्न सक्दैन भनेर भनिएको छ साथीहरू। साथीहरूलाई क्लियर भयो होला। अब अर्को महत्त्वपूर्ण कुरा विभिन्न आयोगका परीक्षाहरूमा आएको साथीहरू छ, यो परिच्छेद 19 मा हेर्नुहोस् है, परिच्छेद 19 मा विदा तथा कास सम्बन्धी व्यवस्था छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। परिच्छेद 19 मा के छ, विदा तथा कास सम्बन्धी व्यवस्था छ साथीहरू। र अब यो हामीले हेरौँ, शिक्षकले पाउने विदा भनेर नियम 106 मा दिएको छ साथीहरू, नियम 100 कतिमा 6 मा है त, शिक्षकले पाउने विदा भनेर। र शिक्षकले देहाय बमोजिम विदा पाउनेछन् भनिएको छ। जस्तै कमा भैपरि आउने विदा वर्षमा 6 दिन छ, पर्व विदा वर्षमा 6 दिन छ साथीहरू, बिरामी विदा वर्षमा 12 दिन छ र सुत्केरी विदा चाहिँ यो नियमावलीमा 60 दिन लेखे तापनि अहिले पाउँदै गरेको निर्देशिका जारी गरेर 98 दिन बनाएको छ साथीहरूलाई याद छ होला। नियममा पनि यही नियममा भने यसलाई चेन्ज गरेको छैन, यो नवौँ संशोधनले पनि यसलाई चेन्ज गरेको छैन है साथीहरू। यो निर्देशिका जारी गरेर सरकारले 98 दिन दिने भनेको छ र त्यो अनुसार प्रयोग पनि भएको छ। भने प्रसुति स्याहार विदा 15 दिन छ। यो प्रसुति स्याहार भनेको पुरुष कर्मचारीलाई आफ्नो होइन, यदि पुरुष कर्मचारी पुरुष शिक्षकलाई उसको श्रीमती प्रसुति भएमा सुत्केरी भएमा स्याहारको लागि दिइन्छ साथीहरू, याद गर्नुहोला। त्यसै गरी क्रिया बिदा 15 दिन छ र असाधारण बिदा एक पटकमा एक वर्षमा नबढाई नोकरीको तमाम अवधिमा बढीमा 3 वर्ष छ साथीहरू, याद गर्नुहोला। कति छ भने असाधारण बिदा होइन एक वर्ष पटकमा एक वर्षमा नबढाई भनेको छ है, तमाम अवधिमा बढीमा 3 वर्ष छ, जम्मा 3 वर्ष छ, तर एक पटकमा एक वर्षभन्दा बढी बढाउन पाइने छैन है त। त्यसै गरी साथीहरू अध्ययन बिदा छ, नोकरीको तमाम अवधिमा एकै पटक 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 गरी बढीमा 3 वर्ष छ है। अध्ययन बिदा कति छ? 3 वर्ष छ, तर एकै पटक पनि लिन सकिनेछ अथवा पटक पटक गरेर पनि हुन सकिनेछ। त्यसै गरी बेतलै बिदा भने बढीमा 5 वर्ष छ साथीहरू। यसरी बिदाहरूको बारेमा जानकारी दिएको छ, यसरी बिदाको बारेमा व्यवस्था गरेको छ साथीहरू। तपाईँलाई मैले भनिसकेँ कति प्रकारका बिदा छन्, 8 प्रकारका बिदा छन् है साथीहरू, 8 प्रकारका बिदाहरू छन्, हेर्नु होला। यो प्रसुति स्याहार बिदालाई छुट्टै बिदा भनेर राखेको छैन, यसैमा अन्तर्गत राखेको छ। सुत्केरी बिदाको घ होइन खण्ड, यसमै यसलाई सहायक बनाएको छ, यो छुट्टै बनाएको छैन। छुट्टै भनेको 8वटा छन्, भैपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, सुत्केरी बिदा, क्रिया बिदा, असाधारण बिदा है। त्यसै गरी अध्ययन बिदा र बेतलै बिदा भनेको छ। र बेतलै बिदा बढीमा 5 वर्ष दिनेछ। र कस्तो अवस्थामा बेतलै बिदा दिन्छ भन्दाखेरि यदि शिक्षकको होइन पुरुष शिक्षकको श्रीमती विदेशी वैदेशिक कुनै विदेशी स्थिति कुनै नियोगमा कार्यरत भएमा होइन त्यस्तो अवस्थामा दिनेछ। त्यो कुरा पछि चर्चा गरौँला। अब साथीहरू भैपरि आउने बिदा साथीहरूलाई कार्यरत शिक्षकलाई थाहा छ, भैपरि आउने बिदा र पर बिदा आधा दिन पनि लिन सकिनेछ भनेको छ। यस्तो बिदा सञ्चित हुने छैन, क्याबी र पर भन्छौँ हामीले होइन, जम्मा वर्षमा 6-6 दिन हुन्छ र यिनीहरू आधा दिन पनि लिन सकिन्छ र यो सञ्चित हुने छैन भने बिरामी बिदा सञ्चित हुन सकिनेछ। साथीहरूलाई थाहा छ, शिक्षकले बिरामी बिदा बाबत प्रत्येक वर्ष निरीक्षकबाट प्रमाणित गरेर राख्नुपर्नेछ र बिरामी बिदाको पछि रकम पाइनेछ, त्यसको दैनिक एक दिनको तलब बराबरको रकम दिने व्यवस्था गरेको छ साथीहरू। यसरी कुनै शिक्षक आफ्नो पेसाबाट अवकाश भएमा निजको सञ्चित बिरामी बिदा बाबत निजको पदाधिकार रहेको पदमा खाइपाई आएको तलब स्केलको दरले हुन आउने रकम एकमुष्ट पाउनेछ, साथीहरूलाई थाहा छ। त्यसै गरी कुनै ठुलो वा कडा रोग लागि उपचार गर्न बिरामी बिदाबाट नपुग हुने भएमा स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गरी शिक्षकले पछि पाउने बिरामी बिदा पेशीको रूपमा कट्टा हुने गरी 12 दिनसम्म थप बिरामी बिदा पाउने छ। यो भनेको साथीहरू कुनै शिक्षकको बिरामी बिदा सिद्धियो र ऊ बिरामी भयो, कडा रोग लाग्यो भने डाक्टरको प्रमाणपत्र अनुसार थप पछि पाउने बिरामी बिदा भनेर पनि पहिले पेस्की बिरामी बिदा लिन सकिनेछ। र यसरी पेस्की बिरामी बिदा लिएको शिक्षकको मृत्यु भएमा सो बिदा स्वतः मिना हुनेछ भनेर यसरी शिक्षकलाई सेवा सुविधा सम्बन्धी दिएको छ। साथीहरू अर्को कुरा तपाईँलाई जानकारी दिन्छु मैले, बिदालाई शिक्षा नियमावलीमा के लेखेको छ भने बिदा सहुलियत हो, अधिकार होइन भनेको छ साथीहरू। कहिलेकाहीँ यो पनि तपाईँलाई सोध्न सक्छ, यो मैले यहाँ स्लाइडमा देखाइनँ, तपाईँलाई थप जानकारी दिएँ। बिदा के हो? बिदा सहुलियत हो, यो अधिकार होइन भनेर पनि उल्लेख गरिएको छ साथीहरू। त्यसै गरी यहाँनिर कुनै पुरुष शिक्षकको पत्नी सुत्केरी हुने भएमा त्यस्तो शिक्षकले सुत्केरीको अघि वा पछि गरी सुत्केरी स्याहार बिदा पाउनेछ र सुत्केरी स्याहार बिदा बसेको शिक्षकले पुरा तलब पाउनेछ। साथीहरू यो पनि याद गर्नुहोला। र यहाँ के भनेको छ भने यो दुई पटक मात्रै दिइनेछ भनेको छ, तर यो अहिले नियमावली संशोधन त भएको छ, तर यो नयाँ नवौँ संशोधनले पनि यसको केही थप गरेको छैन। शिक्षकले आफै क्रिया बस्नु परेमा क्रियाविधा पाउनेछ, अघि नै मैले भनिसकेँ साथीहरू क्रियाविधाको बारेमा। र बिरामी परेको अवस्थामा बाहेक अर्को कुरा छ साथीहरू, बिरामी परेको अवस्थामा बाहेक घटीमा 5 वर्ष स्थायी सेवा अवधि नपुगेको शिक्षकले असाधारण बिदा पाउन सक्ने छैन है त। बिरामी भयो भने त पाउने भयो, अरू कारणले कोही शिक्षकले असाधारण बिदा लिन पाउने छैन 5 वर्ष स्थायी सेवा अवधि नपुगिकन है त। त्यसै गरी साथीहरू स्थायी सेवा 5 वर्ष पुगेको शिक्षकलाई अध्यापन सम्बन्धी विषयमा उच्च अध्ययनका लागि अध्ययन बिदा दिन सकिनेछ, यो पनि महत्त्वपूर्ण छ। र सामान्यतया साथीहरू बिदा दिने अधिकारी कसले बिदा दिन्छ त, कसको बिदा कसले स्वीकृति गर्छ त भन्ने बारेमा तपाईँलाई मैले केही स्पष्ट पार्न चाहेँ। प्रधानाध्यापकको बिदा व्यवस्थापन समितिको अध्यक्षले र शिक्षकको बिदा प्रवले दिनेछ। सामान्यतया प्रवको बिदा व्यवस्थापन समितिको अध्यक्षले स्वीकृति गर्नेछन् भने शिक्षकको बिदा प्रधानाध्यापकले गर्नेछन्। र तर एकपटकमा 3 दिनमा नबढाई होइन, 3 दिनभन्दा कमको बिदा पर्व वा भैपरि बिदा प्रले आफ्नो बिदा आफै लिन सक्नेछन् हैन। प्रधानाध्यापकले 3 दिनभन्दा कम हैन, 3 दिनसम्मको बिदा, पर्व बिदा, भैपरि बिदा आफै लिन सक्नेछन् भने सोभन्दा बढी पर्व वा भैपरि आउने बिदा लिनु परेमा प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी दिनुपर्नेछ साथीहरू। यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै गरी अर्को कुरा छ साथीहरू, जुन क्याबी पर्व, बिरामी बिदा, सामान्य बिरामी बिदा र क्याबी पर्व प्रले शिक्षकले दिन सके पनि असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदा व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले मात्र दिन सकिनेछ भनेको छ। जिल्ला शिक्षा अधिकारीको कुरा हामीले पछि यो चेन्ज भएको नाम नव संशोधनले के के गरेको छ भन्ने कुरा मैले तपाईँलाई वृहतमा जानकारी दिनेछु। प्रतीक्षा गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला भिडियो साथीहरू, अन्तिममा जानकारी दिनेछु यसको स्लाइडसहित। अब साथीहरू शिक्षकले पाउने सजाय छ। अघि त हामीले बिदाको कुरा गऱ्यौँ, सुविधाको कुरा गऱ्यौँ। अब सहुलियत यो सजाय के कस्ता सजायहरू पाउँछन् त शिक्षकहरूले यदि होइन उचित कारण भएमा अथवा कुनै सजाय पाउने गरी काम गरेमा भन्ने छ। परिच्छेद 23मा छ साथीहरू, यो परिच्छेद 23 अन्तर्गत सजाय सम्बन्धी व्यवस्था यो चाहिँ नियम 135मा दिएको छ है साथीहरू। नियम 135मा के दिएको छ? सजाय सम्बन्धी व्यवस्था दिएको छ। साथीहरू के के सजाय छ त भन्ने बारेमा हामी छलफल गर्छौँ। साथीहरू यो तपाईँलाई थोरै जानकारी दिएँ मैले। परिच्छेद 22 अन्तर्गत नियम 133मा है, तपाईँलाई मैले यो 135को सजाय सम्बन्धी व्यवस्थाभन्दा अगाडि थोरै तपाईँलाई थप जानकारी के दिएँ भने परिच्छेद 22 अन्तर्गत नियम 133मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता दिएको छ है साथीहरू। आचार संहिता, शिक्षकले पालना गर्नुपर्ने आचार संहिताको बारेमा दिएको छ र यसमा धेरै आचार संहिताहरू छन्। सबै आचार संहिता मैले यो भिडियोमा, भिडियो लामो हुन सक्छ साथीहरू, यसलाई मैले तपाईँलाई अहिले बारे भनिनँ। तर 134मा है, नियम 133मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता छ भने नियम 134मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता दिएको छ साथीहरू। याद गर्नुहोला, 134मा के छ? विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता छ नियम 134मा। यस अन्तर्गत 6वटा आचार संहिता छन् है साथीहरू, 6वटा आचार संहिता छन्। तपाईँलाई मैले यो अहिले सर भनेर तपाईँले सम्झिन सक्नुहुन्न, मैले यसको छुट्टै एक दिन अर्को भाग 2 पनि बनाउने छु छुटेका कुराहरू। तर महत्त्वपूर्ण कुरा भनेको आजको भिडियोमा छ। जस्तै अब हेरौँ सजाय सम्बन्धी व्यवस्था हेरौँ है त। परिच्छेद 23मा सजाय सम्बन्धी परिच्छेद 23को नियम 135मा के लेखेको छ भने सजाय उचित र पर्याप्त कारण भएमा, हेर्नु है, उचित र पर्याप्त कारण भएमा भए शिक्षकलाई देहाएको विभागीय सजाय गर्न सकिनेछ भनेको छ है। कहिलेकाहीँ कस्तो कारण भएमा भन्दाखेरि उचित र पर्याप्त कारण भएमा भन्नुपर्छ। उचित र पर्याप्त कारण भएमा शिक्षकलाई देहाएको विभागीय सजाय गर्न सकिनेछ भनेर यसरी पाँच प्रकारका सजाय दिएको छ साथीहरू। यहाँ हेर्नु होला, 5 प्रकारका सजाय छन्। कति प्रकारका छन्? 5 किसिमका छन्। पहिलोमा नसिहत दिने भनेको छ, नसिहत दिने। दोस्रोमा बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, सजिलो छ साथीहरू सम्झन पनि। तेस्रोमा बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। चौथोमा छ भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी है, भविष्यमा पनि शैक्षिक नोकरी अन्त नोकरी गर्न सकोस् हैन, त्यसबाट वञ्चित नगर्ने गरी नोकरीबाट हटाउने भनेको छ भने अर्को 5 नम्बरमा पाँचौँ मा के सजाय के छ भने भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने भनेको छ। साथीहरू सजिलो छ सम्झना होइन। नसिहत दिने भन्ने छ, सामान्य भयो। 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने होइन, ग्रेड भनेको के जुन साथीहरूलाई थाहा छ, स्थायी साथीहरूलाई ग्रेड रोक्का गर्ने। 2 वर्षसम्म बढुवा रोक्का गर्ने होइन साथी, बढुवा भन्ने बुझिहाल्नुभयो। र भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी छ एउटा, सेवाबाट हटाउने, र अर्को अयोग्य ठहरिने गरी भन्ने छ। साथीहरू सम्झन सजिलो छ। हेर्नुहोस् है, भविष्य भविष्य भन्ने दुईटा छ होइन। बढीमा 5 वर्ष भन्ने छ एउटा ग्रेड रोक्का, 2 वर्ष बढुवा रोक्का भन्ने छ, र नसिहत दिने भइहाल्यो। अब साथीहरू नसिहत दिने अथवा नसिहत दिने अवस्था के छ त भन्दाखेरि शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समयमा पालना नगरेमा निजलाई नसिहत दिन सकिनेछ भनेको छ होइन। आउने जाने समयमा पालना नगरेमा के गर्न सकिनेछ? निजलाई नसिहत दिन सकिनेछ भनेको छ साथीहरू। यो सजिलो भयो होइन। अब त्यसै गरी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने भन्ने छ। हेर्नु, जस्तै देहायको अवस्थामा शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बुढा रोका गर्न सकिनेछ भनेको छ। हेर्नुहोस् है, के कस्ता कुराहरू दिएछ त साथीहरू, हेर्नु त। अनुशासनहीन काम गरेमा भनेको छ साथीहरू, हेर्नु होला। अनुशासनहीन काम गरेमा अघि मैले भनिसकेँ, रातो अक्षरले पनि लेखेको छु यहाँ, 5 वर्षसम्म तलब वृद्धि वा भनेको छ है, 2 वर्षसम्म बढुवा रोका गर्ने आधार के कस्तो अवस्थामा गरिन्छ त यस्तो सजाय भन्दाखेरि अनुशासनहीन काम गरेमा। हेर्नु साथीहरू, 5 प्रकारका काम गरेमा छ होइन। अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालना नगरेमा होइन, बराबर विद्यालयमा आउने जाने समयमा नियमितता नगरेमा, पालना नगरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा होइन, कुनै आचरण हुन्छ नि शिक्षकले पालना गर्ने आचरण, अघि मैले पनि भने कोड अफ कन्डक्टको कुरा गरेँ, शिक्षकको आचरण संहिताको कुरा गरेँ होइन। आचरण सम्बन्धी नियम उल्लङ्घन नगरेमा, कार्यक्षमताको अभाव भएमा होइन, के कस्तो अवस्थामा कार्यक्षमताको अभाव हुन्छ त त्यो पनि चर्चा गर्नेछु। खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कुनै शिक्षक होइन, तपाईँलाई थाहा छ विभ्यासले अघि पनि मैले भनिसकेँ, विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्छ, त्यसै गरी विद्यालय निर्देशकले सिफारिस गर्छ है, अनि प्रहरीले पठाउनु पर्छ। र खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगए पनि के गरिनेछ होइन, शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि ग्रेड रोका र 2 वर्षसम्म बढुवा रोका गर्न सकिनेछ। त्यसै गरी प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाए पनि प्रहरीलाई कारवाही हुन्छ, प्रहरीलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका हुन सक्छ। साथीहरूले पक्कै पनि बुझ्नुभयो होला, मैले फेरि तपाईँलाई एकपटक फेरि भन्छु, यो महत्त्वपूर्ण छ। साथीहरू फेरि एकपटक दोहोऱ्याएँ तपाईँलाई, अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा र प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा भनेर यसरी साथीहरू 5वटा आधारहरू दिएको छ। 5 प्रकारका होइन सजाय हुन सक्ने आधार दिएको छ साथीहरू, याद गर्नुहोला, यो महत्त्वपूर्ण हुन्छ तपाईँहरूलाई। यसबाट प्रश्न पनि आउँछ। अर्को कुरा हेरौँ साथीहरू, कार्यक्षमताको अभाव मानिने कस्तो कुरामा हो त? अघि हामीले कार्यक्षमताको अभाव भएमा भन्ने कुरा गऱ्यौँ होइन, कस्तो अवस्थामा कार्यक्षमता भएको मानिनेछ त भन्दाखेरि विद्यालयमा 3 शैक्षिक सत्र होइन, कुनै शिक्षकले आफूले अध्यापन गराएको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार देखाएका आधारमा 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा होइन, लगातार 3 शैक्षिक सत्रसम्म कुनै विषयमा शिक्षकले अध्यापन गराएको कुनै विषयमा 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा त्यस्तो शिक्षकमा कार्यक्षमताको अभाव भएको मानिनेछ भनेर लेखेको छ। र यो कसरी निकाल्ने त, यसको फर्मुला के छ त भन्दाखेरि अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत, याद गर्नु होला, मैले तपाईँलाई रातो इङ्कमा लेखेको छु। शिक्षकले अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत अपनमा सम्बन्धित विद्यालयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत भनेको स्रोत केन्द्रको इन्टुमा 100 गरेर यसरी निकालिनेछ। भौगोलिक इकाइ भनेको विद्यालयको स्रोत केन्द्र हो। अहिले त स्रोत केन्द्र भन्ने छैन साथीहरू, थाहा छँदैछ वर्तमानमा। अनि अर्को के भनेको छ भने भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशतको अङ्क 40 भन्दा कम भएमा होइन, 40 भन्दा कम हुनु हुँदैन भन्ने कुरा छ। अब साथी अर्कोतिर जाउँ, नोकरीबाट हटाउने वा बर्खास्त गर्ने कुरा छ। कस्तो अवस्थामा शिक्षकलाई नोकरीबाट हटाइनेछ त भन्दाखेरि शिक्षकलाई देखाएको अवस्थामा भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य ठहरिने गरी भनेको छ है, नोकरीबाट बर्खास्त गर्न सकिनेछ भनेको छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा भनेको छ साथीहरू, याद गर्नुहोला। नैतिक पतन देखिने है, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा भनेर यसरी लेखिएको छ, हटाइनेछ भनेर साथीहरू याद गर्नुहोला। त्यसै गरी भ्रष्टाचार गरेमा भनेर पनि भनेको छ। यी दुईटा कुरा भएमा साथीहरू शिक्षकलाई बर्खास्त गरिनेछ। त्यसै गरी विद्यालयको लागि नोक्सानी भएको रकम असुल गरिने भनेको छ। नियम 139मा कुनै शिक्षकले जानी जानी वा लापरवाही गरी कुनै काम गरेको कारणले विद्यालयलाई कुनै हानि नोक्सानी गर्न पर्न गएमा त्यस्तो हानि नोक्सानी भएको रकम त्यस्तो काम गर्ने शिक्षकहरूबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर यसरी दिएको छ साथीहरू। यो पनि तपाईँले याद गर्नुपर्नेछ। अब हामी अर्कोतिर जाउँ। त्योभन्दा अघि थोरै साथीहरूलाई मैले एउटा थप जानकारी दिन चाहन्छु। यहाँ छुटेको कुरा त्यो के छ भने साथीहरू, निलम्बन गर्ने कुरा छ साथीहरू। शिक्षकलाई कुनै सजाय दिनुभन्दा पूर्व है, तपाईँलाई मैले स्लाइड बनाइनँ, यहाँ बना छोरै छुटेछ स्लाइड। शिक्षकलाई निलम्बन गरिन्छ साथीहरू। जस्तै कुनै सजाय दिनुभन्दा पहिला कुनै सजाय शिक्षकले कुनै सजाय हैन तपाईँको पाउनुभन्दा पहिला छानबिन गर्नुपर्ने हुन्छ शिक्षकले माथि लागेको आरोपको हैन। कुनै शिक्षकमाथि केही आरोप लाग्यो भने कुनै दोषी उप शिक्षकलाई छानबिन गर्नको लागि, जाँच गर्नको लागि शिक्षकलाई निलम्बन गरिन्छ र निलम्बन गर्दाखेरि साधारणतया 3 महिनाभन्दा बढी गर्न हुँदैन भनेको छ साथीहरू, याद गर्नुहोला। निलम्बन गर्दाखेरि 3 महिनाभन्दा बढी गर्नु हुँदैन भनेको छ, याद गर्नुहोला, यो महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी निलम्बित भएको शिक्षकले हैन निलम्बन भएको अवधिको तलब भत्ता पाउने छैन भनेको छ। जुन शिक्षक निलम्बित भयो उसले तलब भत्ता पाउने छैन र तर शिक्षक निलम्बित भइसकेपछि छानबिन गर्दा उसको अदालतले छानबिन गर्दा ऊ दोषी रहेनछ भने हैन, शिक्षक निर्दोष रहेछ भने उसले सबै निलम्बन भएको अवधिको पनि तलब भत्ता पाउनेछ भनेको छ साथीहरू। र त्यसै गरी शिक्षकलाई सजाय गर्ने अधिकारी कुरा गरौँ, यो नि महत्त्वपूर्ण छ साथीहरू। यहाँनिर मैले तपाईँलाई स्लाइड देखाउन पाइनँ, तपाईँलाई मैले यसको बिस्तारै भन्छु। सजाय गर्ने अधिकारीको बारेमा नियम 143 मा दिएको छ, शिक्षकलाई कसको लागि सजाय कसरी गर्न सक्नेछ त भनेर। साथीहरू, शिक्षकलाई नसिहत दिने वा 2 तलब वृद्धि रोका गर्ने अघि भने मैले प्रधानाध्यापकले गर्न सक्छ र सोभन्दा बढी तलब वृद्धि रोका गर्न परेमा व्यवस्थापन समितिले गर्नेछ। हेर्नुहोस् है, शिक्षकलाई सामान्य नसिहत दिने प्रहले भने 2 तलब वृद्धि रोका गर्ने, 2 ग्रेडसम्म रोका गर्न सक्छ कसले? प्रधानाध्यापकले गर्न सक्छ, प्रधानाध्यापकको सिफारिसमा गर्न सकिनेछ भने सोभन्दा बढी तलब वृद्धि रोका गर्नुपर्नेमा व्यवस्थापन समितिले गर्नेछ। त्यसै गरी प्रधानाध्यापकलाई नै नसिहत दिनु पर्यो, प्रहलाई नै नसिहत दिनु पर्यो र तलब वृद्धि रोका गर्न पर्यो भने त्यो जिल्ला शिक्षा अधिकारीले गर्नेछन् है। इकाइ प्रमुख भनिन्छ अहिले हामीले, जिल्ला शिक्षा अधिकारीले गर्न सक्नेछन् भने बढुवा रोका गर्ने काम जिल्ला शिक्षा अधिकारीको हो साथीहरू, बढुवा रोका गर्ने काम है। त्यसै गरी साथीहरू याद गर्नु होला है साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ। जस्तै मैले अघि के भने शिक्षकको 2 तला वृद्धि रोका गर्ने काम प्रहले गर्न सक्ने भयो होइन, सोभन्दा बढी गर्नु परेमा व्यवस्थापन समिति। प्रहको कुरा प्रहलाई गर्नु पर्यो भने नसिहत दिने र तलब वृद्धि रोका गर्ने जिल्ला शिक्षा अधिकारी, र बढुवा रोका गर्न पर्ने शिक्षकलाई पनि प्रहलाई पनि बढुवा रोका गर्न पर्यो भने जिल्ला शिक्षा अधिकारी। भने नोकरीबाट हटाउने कसले हो त साथीहरू? शिक्षकलाई होइन, सेवाबाट हटाउने कसले सक्छ बर्खास्त गर्न भन्दाखेरि यो सम्बन्धित निर्देशक भनेको छ साथीहरू। अहिले त निर्देशक भन्ने त्यस्तो छैन होइन, प्रदेश भइसकेपछि निर्देशक शिक्षा नियमावली नै हेरौँ हामीले, सम्बन्धित निर्देशकले बर्खास्त गर्न सकिनेछ भनेर यसरी साथीहरू दिएको छ। यो महत्त्वपूर्ण छ साथीहरू। अब म तपाईँलाई सबै कुराहरू सम्भव नभए पनि आजको भिडियोमा मैले तपाईँलाई योभन्दा अगाडिका आयोगहरूमा आएका प्रश्नहरू र यसमा आउन सक्ने सम्भावित प्रश्नको र त्यसको सम्बन्धी उत्तरको बारेमा तपाईँलाई जानकारी दिएको छु साथीहरू। अर्कोतिर हेर्नु साथीहरू, परिच्छेद 9 मा हेर्नुहोस् है, अनौपचारिक थोरै छुटेको थियो, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। र अनौपचारिक शिक्षा दिन सकिने भनेको छ। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिहरूलाई देहाय बमोजिम अनौपचारिक शिक्षा दिन सकिनेछ भनेको छ। जस्तै आधारभूत पूर्ण साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम भनेर चारवटा समूहमा बाँडेको छ अनौपचारिक शिक्षालाई साथीहरू। यो पनि तपाईँले याद गर्नुहोला। अब राष्ट्रिय यसरी अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृति भएको बमोजिम हुनेछ भनेको छ साथीहरू, हेर्नुहोला। अनौपचारिक शिक्षाको पाठ्यक्रम पनि कसले बनाउनेछ, कसले स्वीकृति गर्नेछ? राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कन परिषदबाट है त। अब साथीहरू अर्को महत्त्वपूर्ण कुरातिर जाउँ हामी। शिक्षकको पद सङ्ख्या श्रेणी विभाजनबाट नै हामीलाई प्रश्न आइरहेको छ। यसो हेरौँ साथीहरू, यो सजिलो पनि छ तपाईँलाई। शिक्षकको जम्मा पद सङ्ख्या 5 भएमा हेर्नु है, नेपाल सरकारले जिल्ला स्तरमा सामुदायिक विद्यालयका लागि निकास गरेको निम्न शिक्षक पद सङ्ख्याको आधारमा देहायका दरले विभिन्न तहमा शिक्षकको श्रेणी काम गरिनेछ भनेको छ। जम्मा पद सङ्ख्या 5 भएमा तृतीय श्रेणी 4 र द्वितीय श्रेणी 1 हुन्छ। हेर्नुहोस् है साथीहरू, 5 भएमा 1 हुने भयो होइन, 1ले 5 भाग गर्नुहोस्, तपाईँलाई मैले सिकाइदिन्छु तरिका। 5ले तपाईँले के गर्नुहोस्, जम्मा पद सङ्ख्यालाई भाग गर्नुहोस् र आएको भागफल द्वितीय श्रेणी हुन्छ है सामान्यतया है त। सामान्यतया के गर्ने, 5ले भाग गर्ने। जस्तै 5जना भए 1जना द्वितीय श्रेणी, 1जना तृतीय श्रेणी, 10जना भए 2जना द्वितीय श्रेणी होइन, 5 इन्टु 2 5 होइन, 10 डिभाइडेड बाई 5 गर्नु के, 10लाई 5ले भाग गर्नु। अनि 15जना भए 3जना द्वितीय श्रेणी भएपछि स्वतः 12जना तृतीय भयो, 20जना भएपछि 4जना भयो। 5ले भाग गर्दै जानु है साथीहरू। कहाँसम्म हामी 50सम्म हेर्नु छ, 50 भन्दा 50 पुगेपछि 49सम्म है। त्यसो गर्ने 50 भएपछि के हुन्छ, स्वतः 1जना हेर्नुहोस् है के हुन्छ, प्रथम श्रेणीको हुन्छ भने अरू 9 जना होइन, 5 जनामा 45 मैले तपाईँलाई भने, 49 भन्दा मुनिसम्म, 49 भन्दा तलसम्म के हुन्छ, 5ले भाग गर्ने। जस्तै यहाँ 50 जना शिक्षक पद सङ्ख्या भयो भने के गर्ने, 1 जना प्रथम श्रेणी हुन्छ है साथीहरू, 9 जना द्वितीय श्रेणी हुन्छ र बाँकी 40 जना तृतीय श्रेणीका शिक्षकहरू हुन्छन्। यसरी नै हामीले 50 भन्दा माथि भयो भने अथवा अब अर्को 100 भन्दा माथि, 100 भएपछि फेरि 2 जना प्रथम श्रेणी भए, अरू तपाईँको 40 45सम्म हामीले के गर्यौँ, हामीले 5ले भाग गऱ्यौँ, आएको भागफललाई पहिला हामीले के गर्यौँ, द्वितीय श्रेणी लेख्यौँ र बाँकीलाई तृतीय श्रेणी लेख्यौँ। तर 50 भइसकेपछि हामीले 50 बराबर एकजना प्रथम श्रेणीको शिक्षक हुन्छ जिल्ला स्तरमा। यसरी श्रेणी विभाजन गरेको छ। अर्को कुरा यहाँ के भनेको छ भने साथीहरू, पद रिक्त भएको नमानिने भनेको छ। एउटा कुरा, कुनै शिक्षक माथिल्लो श्रेणीको पदमा बढुवा भएमा निजको साबिकको श्रेणीको पद बढुवा भएको श्रेणीको पदमा स्वतः परिवर्तित हुनेछ। यसरी बढुवा भएको पनि निजको साबिकको श्रेणीको पद रिक्त भएको मानिने छैन। यो के भनेको भने साथीहरू, कोही शिक्षक होइन, मान्नुहोस् एउटा कोही शिक्षक माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक द्वितीय श्रेणी भयो भने त्यो तृतीय श्रेणीमा रिक्त भएको भनेको होइन कि। जस्तै निजामती कर्मचारीतिर त्यस्तो हुन्छ होइन, कोही शिक्षक कोही कर्मचारी सुब्बाबाट अधिकृत भयो भने बढुवा सुब्बाको पद, उसको सुब्बाको पद रिक्त भएको मानिन्छ भने शिक्षकमा यस्तो हुँदैन। शिक्षकमा त आफ्नै पद लिएर ऊ बढुवा हुने हो, रिक्त हुँदैन। त्यसै गरी कुनै शिक्षक प्रथम श्रेणीको शिक्षक अवकाश भएमा प्रथम श्रेणी पनि खुल्ला हुँदैन, त्यो तृतीय श्रेणीमै कायम हुन्छ त्यो दरबन्दी है साथीहरू। यो पनि साथीहरूलाई, नयाँ साथीहरूलाई जानकारी दिएँ, जानेको साथीहरूलाई झर्को नमान्नु होला। अब अर्को महत्त्वपूर्ण कुरा छ साथीहरू, यहाँ महिला शिक्षकको पद रहने भनेको छ साथीहरू। हेर्नुहोस् है, यो नियम 91 मा के भनेको छ, महिला शिक्षकको पद रहने भनेको छ साथीहरू। अब यहाँ प्राथमिक विद्यालयमा 3 जनासम्म हेर्नुहोस् है, शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना, हेर्नु है, ध्यान दिनु होला, प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना महिला, 7 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 2 जना महिला र सोभन्दा बढी शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षक पद रहनेछ भनेर यसरी महत्त्वपूर्ण कुरा गरेको छ साथीहरू, याद गर्नु होला है त। यो चाहिँ साथीहरू महिला शिक्षकको पद रहने भनेर एउटा व्यवस्था गरेको छ, साथीहरूलाई जानकारी दिइहालेँ मैले। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी मानौ कुनै विद्यालयमा 3 जना शिक्षक दरबन्दी छ प्राथमिक विद्यालय भने त्यहाँ कम्तीमा 1 जना महिला हुनै पर्यो है। त्यसै गरी 7 जनासम्म शिक्षक दरबन्दी छ कुनै विद्यालयमा भने त्यहाँ 2 जना महिला हुनुपर्छ र सोभन्दा बढी दरबन्दी छ भने त्यहाँ 3 जना महिलाको पद रहनेछ भनेर यसरी महिलाको पद रहने व्यवस्था गरेको छ साथीहरू। यो पनि महत्त्वपूर्ण छ। अब अर्को नियम 96 मा शिक्षक छनौट समिति छ। सामुदायिक विद्यालयमा प्रधानाध्यापक करार शिक्षक नियुक्ति गर्नका लागि होइन, सामुदायिक विद्यालयहरूमा समुदायद्वारा सञ्चालित विद्यालयमा होइन, भनेको सामुदायिक विद्यालयमा समुदायद्वारा सञ्चालित विद्यालयमा तपाईँ हाम्रो विद्यालयमा जुन होइन सरकारी विद्यालय भन्छ हामीले, अन्य शिक्षक तथा प्रधानाध्यापक यदि त्यहाँ कुनै पद खाली भएमा, शिक्षक होइन रिक्त भएमा होइन, पद दरबन्दी रिक्त भएमा र करारमा शिक्षक नियुक्ति गर्न सक्ने प्रावधान छ समुदायले अथवा त्यहाँको समितिले, त्यसको लागि शिक्षक छनौट समिति गठन हुन्छ। र यस्तो शिक्षक छनौट समितिमा को को हुनेछन् त साथीहरू, यसमा 5 जना सदस्य हुन्छन् होइन। त्यसमा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको समितिको सदस्य बन्नेछ त्यो छनौट समितिमा है। अनि सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक वा जिल्ला शिक्षा अधिकारी तोकेको अधिकृत भन्ने छ। अहिले जुन स्थानीय तहकै शिक्षा हेर्ने प्रमुख हुन्छन् अथवा शिक्षा हेर्ने विधि हुन्छन्। त्यसै गरी माध्यमिक तहको शिक्षा छनौट गर्नुपर्ने भएमा शिक्षाशास्त्र विषयमा कम्तीमा पनि स्नातकोत्तर होइन मास्टर डिग्री र अन्य तहको शिक्षा छनौट गर्नुपर्ने भएमा ब्याचलर गरेको होइन स्नातक गरेको व्यक्ति, उत्तीर्ण गरेको व्यक्ति उपलब्ध भएसम्म 1 जना महिला भनेको छ, प्रतिनिधित्व हुने गरी 2 जना र पर सदस्य सचिव 3 जना, 1 जना गरी 5 जना सदस्य हुनेछन्। सामुदायिक विद्यालयमा करार शिक्षक अथवा प्रनियुक्ति गर्नको लागि एउटा समिति गठन हुन्छ। त्यो समितिमा 5 जना हुनेछन् साथीहरू। साथीहरूलाई मैले जानकारी दिएँ। विभागको अध्यक्ष अथवा सोले तोकेको व्यक्ति अध्यक्ष हुनेछ भने सम्बन्धित विद्यालय क्षेत्रको विद्यालय निरीक्षक हुनेछ सदस्य र माध्यमिक तहको लागि मास्टर डिग्री गरेको हुनु पर्यो। अर्को जुन विशेषज्ञ भन्छौँ हामीले, एक्सपर्ट भन्छौँ नि साथीहरू, हुनु पर्यो एकजना महिला र अरू तहको लागि आधारभूत तहको लागि ब्याचलर गरेको हुनु पर्यो। यसरी दुईटा बाहिरबाट आउँछन् विशेषज्ञ भनौँ, विशेषज्ञ 2 जना आउँछन्, एकजना महिलासहित सम्भव भएसम्म भने विद्यालयको पर सदस्य सचिव हुन्छ। यसरी 5 जना हुन्छ साथीहरू, याद गर्नुहोला। यो यसको पदावधि 2 वर्षको हुनेछ है साथीहरू। यसको पदावधि कति वर्षको हुनेछ? 2 वर्षको हुनेछ। अब अर्को महत्त्वपूर्ण कुरा धेरै पटक परीक्षामा आएको प्रश्न छ साथीहरू, यो अनुसूची 13 मा है, शिक्षा नियमावली 59 को अनुसूची 13 मा प्रधानाध्यापक छनौटका आधारहरू दिएको छ साथीहरू। यो नियम 93 को उपनियम 5 सँग सम्बन्धित छ। छनौटका आधारहरू 6वटा आधार छन् साथीहरू, मुख्य आधारहरू 6वटा छ साथीहरूलाई जानकारी दिन्छु मैले। त्यसमा शैक्षिक योग्यता बाबत टोटलमा हैन 25 अङ्क छ, जस अन्तर्गत न्यूनतम शैक्षिक योग्यता बाबत 15 अङ्क र माथिल्लो शैक्षिक योग्यता बाबत 10 अङ्क गरेर 25 अङ्क छ भने शिक्षण अनुभव बाबत 25 अङ्क छ। त्यसै गरी तालिम बाबत जम्मा 12 छ, जस अन्तर्गत शैक्षिक तालिम बाबत 10 अङ्क र विद्यालय व्यवस्थापन समिति विद्यालय व्यवस्थापन तालिम बापत 2 हैन अङ्क गरेर 12 अङ्क छ भने अध्यापन गरेको विषयमा प्राप्त नतिजा हैन शिक्षकले अथवा प्र हुने हैन प्र हुनको लागि जुन निवेदन दिएको व्यक्ति प्र हुन सम्भावित व्यक्तिले आफूले अध्यापन गरेको विषयको प्राप्त नतिजा बाबत 12 अङ्क छ भने विद्यालय विकास प्रस्ताव बाबत कुल 14 अङ्क छ, जसमध्ये विद्यालय विकास प्रस्तावको 10 अङ्क, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण बाबत 4 अङ्क हैन। र साथीहरू नेतृत्व लिने क्षमता भनेर पनि क्राइटेरिया राखेको छ। त्यसमा जिल्ला शिक्षा अधिकारीको मूल्याङ्कनबाट 5, व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 र सम्बन्धित विद्यालय शिक्षकको मूल्याङ्कनबाट 5 गरेर यसरी नेतृत्व लिने क्षमता बाबत 12 अङ्क छ। साथीहरूलाई फेरि मैले एकपटक दोहोऱ्याएँ, यो जम्मा 6वटा आधार छन्। आधार के के हुन् त? शैक्षिक योग्यता, शिक्षण अनुभव। हेर्नुहोस् है साथीहरू, शैक्षिक योग्यता सम्झिन सजिलो छ, योग्यता भइहाल्यो, अनुभव भइहाल्यो होइन, तालिम हुने नै भयो साथीहरू। यो तपाईँले यसो सम्झिनु होला, योग्यता होइन, अनुभव, तालिम, यसको सूत्र पनि बनाउन सक्नुहुन्छ तपाईँले। तालिम होइन, अध्यापन गरेको विषयको प्राप्त नतिजा है, विद्यालय विकास प्रस्ताव, नेतृत्व लिने क्षमता। तपाईँले प्र भन्ने बित्तिकै नेतृत्व लिने क्षमता भन्ने बुझ्नुहुन्छ, सम्झिहाल्नुहुन्छ। यसमा 12 अङ्क छ, कुल 12 अङ्क। विद्यालय विकास प्रस्ताव बनाउनुपर्छ प्रले, यसमा 14 अङ्क छ। अध्यापन गरेको विषयको प्राप्त नतिजा अन्तर्गत 12 अङ्क दिइनेछ। तालिम बापत 12 अङ्क छ, शिक्षण अनुभव बापत 25 अङ्क छ र शैक्षिक योग्यता बापत 25 अङ्क छ। न्यूनतम शैक्षिक योग्यता बाबत 15 र माथिल्लो शैक्षिक योग्यता बाबत 10 गरेर 15 छ। यसको बारेमा सबै विस्तृत विस्तृत जानकारी दिनको लागि फेरि साथीहरू भिडियो पनि लामो हुनसक्छ। मैले तपाईँलाई अब ढिलो नगरिकन शिक्षा नियमावली 59 को नवौँ संशोधनले गरेका महत्त्वपूर्ण व्यवस्थाको बारेमा कुरा गर्छु साथीहरू। धेरै साथीहरूले मलाई कमेन्टमा पनि लेख्नुभएको छ, नवौँ संशोधनका बारेमा सर केही भन्नुहोला भन्नुभएको छ। र साथीहरू, नेपाल राजपत्रमा नवौँ संशोधन प्रकाश नेपाल सरकारद्वारा प्रकाशित भएको भनेको राजपत्रमा 2077 साल फागुन 3 गते हो, याद गर्नुहोला, 2077 साल होइन 11 महिना 3 गते। साथीहरू, के भनेको छ भने शिक्षा नवौँ संशोधन नियमावली 2077 होइन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचना अनुसार गरिएको छ। फेरि याद गर्नुहोला, 2077 साल फागुन 3 गते है, 77 साल फागुन 3 गते है त। अनि यहाँ शिक्षा नियमावली 59लाई संशोधन गर्न वाञ्छनीय भएकोले भनेको छ साथीहरू। अब यहाँ के छ त साथीहरू, यसले खास गरी कति केही शब्दहरूमा शिक्षा नियमावलीमा प्रयोग भएका शब्दहरूमा रूपान्तरण गरेको छ, जुन अहिले जुन विभिन्न खालको हाम्रो संरचना चेन्ज भएको छ, शिक्षाको विभिन्न जिल्ला शिक्षा कार्यालयहरू आदि चेन्ज नामहरू त्यो खारेज भएका छन्, त्यो नयाँ नामहरू भएको छ, त्यो कुरा दिएको छ। शिक्षा नियमावली 2059 यसपछि मूल नियमावली भनिएको र यसको नियम 2 को खण्ड ख ग घ ग को सट्टा दिएको खण्ड तपाईँलाई मैले यो के भन्न खोजेँ मात्रै भने नाम फेरेको छ। जस्तै मन्त्रालय भन्नाले पहिला शिक्षा मन्त्रालय भनेको थियो भने नवौँ संशोधनले के गर्यो भने नाममा फरक परिवर्तन गरेको छ। जस्तै मन्त्रालय भन्यो भने अब हामीले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झिनुपर्छ। पहिला शिक्षा मन्त्रालय भन्ने थियो होइन, अब मन्त्रालय भनेर कतै शिक्षा नियमले लेख्यो भने लेख्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झिनुपर्छ। केन्द्र भन्नाले शिक्षा तथा मानव स्रोत विकास केन्द्र सम्झिनुपर्छ। पहिला शिक्षा विभाग भन्ने थियो साथीहरू है, अहिले शिक्षा केन्द्र भनेर जुन शिक्षा नियमावलीमा कतै केन्द्र भनेर उल्लेख गरेको छ भने स्वतः हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने सम्झिनुपर्छ, जुन अहिले यही नै छ साथीहरू, शिक्षा विभाग भन्ने छैन। र महानिर्देशक भन्यो भने केन्द्रको महानिर्देशक भन्ने सम्झिनुपर्छ र निर्देशनालय भनेको भने शिक्षा विकास तथा निर्देशनालय सम्झिनुपर्छ होइन। पहिला शिक्षा निर्देशनालय भन्ने जुन जिल्ला सरी जुन तपाईँको विभिन्न अहिले जुन प्रदेशहरूमा के छ, निर्देशनालय भन्नेमा शिक्षा विकास निर्देशनालय भन्ने छ है साथीहरू। पहिला 5 विकास क्षेत्र अनुसारको थियो, अहिले प्रदेश अनुसार शिक्षा विकास निर्देशनालय भनेर राखिएको छ नाम, याद गर्नुहोला। अब अर्को महत्त्वपूर्ण कुरा साथीहरू, यहाँ यसले के गरेको छ भने नियमको 84मा संशोधन गरेको छ, शिक्षा नियमावलीको 84 नियम 84मा संशोधन गरेको छ। र त्यसमा जस्तै के भनेको छ भने महामारी वा अन्य यस्तै विपद वा विकट हिमाली क्षेत्रका कारण शैक्षिक सत्र परिवर्तन गर्नुपर्ने भएमा, व्यवस्था भएमा मन्त्रालयले शैक्षिक सत्र परिवर्तन गर्न सक्नेछ भनेको छ। यसमा एउटा कुरा तपाईँले विकट हिमाली क्षेत्र भन्नाले कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला र मनाङ र मुस्ताङ गरेर यसरी कालीकोट, जुम्ला, डोल्पा 3वटा, मुगु 4, हुम्ला 5, मनाङ 6, मुस्ताङ 7, 7वटा जिल्लालाई विकट हिमाली क्षेत्र भनेर तोकेको छ। र साथीहरू यसमा याद गर्नुहोला कुन कुन जिल्लालाई भन्यो भने तपाईँले 7वटा जिल्ला भनेर पनि जान्नुहोला। अब अर्को कुरा के छ भने साथीहरू, मैले अघि नै तपाईँलाई भने नवौँ संशोधनले परिवर्तन गरेको भनेको नाममा रूपान्तरण गरेको हो। यसमा कक्षा 10मा नियमावलीमा कक्षा 10 भन्ने जुन शब्द थियो पहिला, यो नवौँ संशोधनभन्दा पहिला कक्षा 10मा भन्ने शब्दको सट्टामा कक्षा 12मा भनेर राखेको छ। अहिले साथीहरू विद्यालय शिक्षाको अन्तिम कक्षा भनेको कक्षा 12 हो होइन, विद्यालय शिक्षाको अन्तिम कक्षा नै 12 मानेको छ। यस कारणले कक्षा 10मा भनेर नियममा भएका विभिन्न शब्दको सट्टा कक्षा 12मा भनेर चेन्ज गरिएको छ। यो पनि साथीहरूले मनन गर्नुहोला। अब अर्को कुरा यहाँ 10मा के रूपान्तरण गरेका शब्दहरू के कस्ता कुराहरू रूपान्तरण गरेको छ त, चेन्ज गरेको छ त भन्दाखेरि जिल्ला शिक्षा अधिकारीको सट्टा साथीहरूलाई थाहा छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। अब हामीले जिल्ला शिक्षा अधिकारी भन्दैनौँ, जिल्ला शिक्षा अधिकारीको ठाउँमा स्वतः के बुझ्नु पर्यो भने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्नु पर्यो। साथीहरू परीक्षामा जिल्ला शिक्षा अधिकारी दियो र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख दियो भने तपाईँहरूले शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नै टिक लाउनु पर्नेछ होइन, त्यो पनि याद गर्नुहोला, नजिकिनु होला। जिल्ला शिक्षा कार्यालयको सट्टा शिक्षा विकास तथा समन्वय इकाइ, अब जिल्ला शिक्षा कार्यालय अघि मैले तपाईँलाई भने त्यसको सट्टामा के गर्ने नवौँ संशोधनले शिक्षा विकास तथा समन्वय इकाइ भनेर नाम फेरेको छ। त्यसै गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सट्टा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको छ। विभागको सट्टा होइन, शिक्षा विभाग अथवा विभागको सट्टामा केन्द्र भनेर राखेको छ है साथीहरू। त्यसै गरी विद्यालय शिक्षा किताबखाना याद गर्नुहोला, यो पनि महत्त्वपूर्ण छ। विद्यालय शिक्षा किताबखानालाई कहिले नाम परिवर्तन गरियो भन्यो भने हामीले सम्झिनु पर्ने साथीहरू नवौँ संशोधनले गरेको छ र अहिले के राखेको छ, शिक्षक किताबखाना राखेको छ वा सरी हेर्नु साथीहरू, अहिले सट्टा राष्ट्रिय किताबखाना राखेको छ, ब्राकेटमा शिक्षक राखेको छ है। विद्यालय शिक्षक किताबखाना वा शिक्षक किताबखानाको सट्टामा है, जुन योभन्दा पहिला विद्यालय शिक्षक किताबखाना अथवा शिक्षक किताबखाना भएको भए अब राष्ट्रिय किताबखाना शिक्षक भनेर यसै राष्ट्रिय किताबखाना भनेको छ, त्यस अन्तर्गत ब्राकेटमा शिक्षक भनेको छ शिक्षकको लागि। साथीहरू आजको भिडियोमा तपाईँलाई मैले के कति महत्त्वपूर्ण कुराहरू भन्न सकेँ, के कति तपाईँले नयाँ कुरा सिक्नुभयो अथवा कतिको प्रभावकारी लाग्यो भिडियो आजको, कमेन्ट गर्नुहोला र भन्दै तपाईँलाई फेरि म अर्को दिन अर्को छुट्टै विषयवस्तुको बारेमा तपाईँले चाहना बमोजिमको एउटा भिडियो बनाउने छु र साथै मैले 50वटा सेटको पनि अर्को प्रश्न अर्को सेट पनि लिएर आउनेछु। त्यस सँगसँगै साथीहरूले मलाई शिक्षा सम्बन्धी छुट्टै बनाउनु सर, पहिलो पत्र सामान्य ज्ञान त हामीले होइन पढ्दैछौँ भने शिक्षा सम्बन्धी नै बढी महत्त्वपूर्ण कुराहरू बनाउनुहोस् भन्नुभएको छ। त्यो बारेमा पनि मैले गृह कार्य गर्दैछु, अध्ययन गर्दैछु साथीहरू भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू।